तपाईँले आफै भगाइदिनु भएको अरे जय दाईलाई भनेर होइन, अनि त्यसपछि त्यो चर्चा चलिरहेछ,
फेरि हामी दुईजना बोल्दैनथ्यौँ, तर परिवारहरूले चाहिँ सबैले मन पराउनु भएको थियो, त्यो कारणले मम्मीहरूले पनि सपोर्ट गर्नुभएको मेरो।
त्यो नि भनेको थिएँ मैले पहिला। यो र म लभ पर्दाखेरि एकचोटि नि बोलचाल भएन कि, त्यो हिरो हिरोइनको पोस्ट कार्डमा पछाडि चिठी लेखेर पठाउनु चाहिँ भयो होइन।
जय दाईले त गर्लफ्रेन्ड घरमै लिएर जानुहुन्छ अरे भनेर
अब हुलमुलमा अब मिसेर आउने हो भए चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ। उहाँको को गर्लफ्रेन्ड भनेर नि ठ्यानै हुँदैन के।
छैन त
थाहा पाएर कोहीसँग झगडा परेको त्यस्तो छ?
ए छ, पिटेको छ मैले धेरै भुत्लाएको पनि छु, पिटेको पनि छु, सबै गरेको छ।
अर्को थपिदिइहालेँ, चौकीमा नि लगाएको छ मलाई, कालीमाटी महिला सेल। दसैँ लगाएर आज इन्टरभ्यू दिएछु यार। अर्जुन बर्बाद हुने भयो त अब। थानकोटको डन हो केटीहरूको। सोध्दा यहाँ यत्रो पार्टी चलिरहेको छ नि, आइमे पार्टीहरू जसलाई सोद्धा नि हुन्छ होइन, यो भने चाहिँ थर्क मान्नु।
त्यो काण्ड आएन भने के भएको छ मेरो बुढोलाई अचेल भन्नेतिर आउँछ बरु होइन। त्यो काण्ड आयो भने मेरो लागि चाहिँ नर्मल हुन्छ कि फेरि।
कहिल्यै रुनु भएको छ जय दाईले गर्दाखेरि जिन्दगीमा?
धेरैचोटि रुवाएको छु, त्यो कुराले मलाई पनि हर्ट भएको थियो। अनि फेरि कस्तो हो नि, अब
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
अब हामी दाजु भाउजूसँग कुरा गर्छौँ, अहिले एकछिन बन्द गरिदिनु होला। भाउजू, अब के अरे त अहिले पछिल्लो समय चर्चा छ कि अब तपाईँले आफै भगाइदिनु भएको अरे जय दाईलाई भनेर होइन, अनि त्यसपछि त्यो चर्चा चलिरहेछ।
त्यो चाहिँ एकदम गलत हो है, गलत।
होइन उसले भगाएन, यो त झन् सानो थियो नि त, यो 15 वर्ष थियो होइन।
मैले भएका छैन, म 15 वर्ष थिएँ, 15 वर्षको मान्छेले के भगाउँछ? त्यो एकदम गलत हो, गलत न्युज हो कि यो।
घरको मान्छेहरूले चाहिँ भगायो क्या, सोभित दाइहरूले।
कस्तो भने मेरो चाहिँ उहाँले भन्दा नि फ्यामिली भन्नाले फेरि मेरो घरपट्टि माइतीपट्टिको चाहिँ होइन, सोभित दाई अनि मेरो नन्द पनि हुनुहुन्छ।
सुरुमा फेरि शोभित दाईले भगाउनु भएको,
नन्दको चाहिँ नाम लेखाएन होइन, नन्द मेन चाहिँ नन्दै हो, मेरो नन्दसँगै कुरा मिल्ने, अनि नन्द नै नन्द अनि सासू सबैले नै हो हुन चाहिँ।
जयन्ती
भन्ने बेला सोभित दाईले भने फेरि त्यो डबल मिनिङ पनि लाग्यो क्या, त्यसले गर्दा चाहिँ मलाई पनि कति कमेन्टहरूले चाहिँ अलिकति नराम्रो पनि लागेको थियो। तर सोभित दाई मात्रै होइन, मेरो सासू पनि हो, अनि हेर मेरो नन्द पनि हो होइन, सबैजना हो, सोभित दाईले मात्रै भएको होइन। त्यो चाहिँ एकदम गलत हो है। मलाई यसले चाहिँ मलाई किनभने मैले धेरैको फेरि कमेन्टहरू पनि हेर्छु क्या, धेरै नराम्रो कमेन्टहरू आएको छ। सोभित दाईले होइन, मलाई चाहिँ पुरा होल फ्यामिलीले नै सपोर्ट गरेर नै अनि म गएको हो। उहाँ चाहिँ फेरि हामी दुईजना बोल्दैनथ्यौँ, तर परिवारहरूले चाहिँ सबैले मन पराउनु भएको थियो, त्यो कारणले मम्मीहरूले पनि सपोर्ट गर्नुभएको मेरो।
त्यो नि भनेको थिएँ मैले पहिला।
किनभने बुवा अलिकति कडा हुनुहुन्थ्यो, अनि फेरि बुवाले नदिने जस्तो कुरा निस्किएको थियो कि, बुवाले चाहिँ मलाई अन्तै बिगारिदिने जस्तो कुरा निस्किएको थियो। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब माग्नु जाँदा पनि दिँदैन हुन त, एकचोटि माग्नु गयो भने नदिनुहुन्थ्यो कि है, माग्नु गयो अनि माग्नु जाँदा पनि नदिने हो कि भन्ने जस्तो सोचेर चाहिँ अनि सबै यो प्लानिङ गरेर चाहिँ भागेको हो हुन चाहिँ।
जान त जानु होइन।
तर सोभित दाई मात्रै होइन, त्यसमा चाहिँ मेरो नन्द जयन्ती बस्नेत अहिले रायमाझी हुनुहुन्छ बिहे गरेर होइन, मेन चाहिँ उहाँकै हो, मेन नन्द नै हो, म सँगसँगै हिँडेको चाहिँ नन्द हो मेन, जेठाजु होइन। अनि त्यसपछि जेठाजु अनि मेरो सासू सबै होल फ्यामिली नै हो।
भाउजू, हजुरले के चाहिँ लागेको थियो त्यति बेला 15 वर्षको उमेरमा होइन, कि म योसँग गएँ भने चाहिँ जिन्दगी बिताउन सक्छु भन्ने के लाग्यो?
मलाई होइन त्यो बेला चाहिँ कस्तो हुन्थ्यो नि, उहाँको फ्यामिलीहरू चाहिँ एकदम फ्रेङ्क हुनुहुन्थ्यो के, सबैजनासँग मिल्ने। अनिखेर एकदम त्यहाँ कहिलेकाहीँ जान्थेँ नि त म त, नन्द त मेरो साथी, अनि कहिलेकाहीँ जाँदाखेरि सबैजना मिलेको अनि रमाइलो लाग्थ्यो। सायद म यो फ्यामिलीमा आयो भने म पनि यस्तो रमाइलोमा सामेल हुन पाउँछु कि जस्तो फिल हुन्थ्यो कि, त्यतिवटा चाहिँ फिल हुन्थ्यो। तर 15 वर्षको उमेरमा त्यति धेरै सोच्न चाहिँ भ्याइँदैन थियो, किनभने मेरो करियर या धन सम्पत्ति त्यो त हेर्न त दिमागै पुग्दैन। 15 वर्षको उमेर भनेर त कति हुन्छ र होइन, खासै उमेरै हुँदैन।
मैले अस्ति नै भनेको थिएँ नि एकचोटि, यो र म लभ पर्दाखेरि एकचोटि नि बोलचाल भएन कि, त्यो हिरो हिरोइनको पोस्ट कार्डमा पछाडि चिठी लेखेर पठाउनु चाहिँ भयो होइन। मैले त्यो मजाको टिममा भने पनि छु, रहतले पनि चिठी लेखेर पठाइन्थ्यो।
हो त्यो उहाँले पठाउनु
अब त्यो कुरा त भइ नै हाल्यो होइन। अब जय दाईको मिडियामा अरू भनेको गर्लफ्रेन्डको कुराहरू त यति धेरै आउँछन् कि अझ के अरे काहीँ काहीँ त सुन्ने गरिन्छ कि जय दाईले त गर्लफ्रेन्ड घरमै लिएर जानुहुन्छ अरे भनेर, त्यस्तो कुराहरू पनि आउँछन् कि भाउजू, के हो त सत्य?
घरमा अब त्यो मैले चिनेर चाहिँ म अहिलेसम्म गर्लफ्रेन्ड भनेर आउनु चाहिँ कोही पनि आएको छैन। अब सायद सुटिङको सिलसिलामा चाहिँ हुनसक्छ, अब धेरैजना हुन्छ, को गर्लफ्रेन्ड को हो चिन्दै चिन्दैन मैले, त्यो चाहिँ मलाई थाहा नै हुँदैन है। म गर्लफ्रेन्ड भनेर त घर आउने म त कसो हुन्छ हुँदैन, छैन अहिलेसम्म त्यस्तो चाहिँ। अब हुलमुलमा अब मिसेर आउने हो भए चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ।
छन चाहिँ छन्
उहाँको को गर्लफ्रेन्ड भनेर नि ठ्यानै हुँदैन के,
छैन, धर्म एउटा पनि छैन मेरो।
एउटालाई सँग गर्दा गर्दा फेरि अर्कोसँग हिंसा हुन्छ, फेरि अर्कोलाई सँग गर्दा अर्कोसँग हिंसा हुन्छ है। अब कोसँग हिँड्यो, कोसँग भागो, कोसँग छुट्यायो, मलाई त थाहा नै पाउँदैन के।
त्यही पनि भाउजू होइन, हजुरले थाहा पाएर कोहीसँग झगडा परेको त्यस्तो छ?
ए छ, पिटेको छ मैले धेरै,
मैले मजाको टिभीमा पहिला भने पनि थिएँ त,
चड्काउनु पनि हानेको छ, भुत्लाएको पनि छ, सबै गरेको होइन।
आज तपाईँको छोडिदिनु त्यो कुरा, आज भाउजूको कुरा।
नाम चाहिँ नभन्दै फेरि चर्चित मान्छेहरू छन्, फेरि नाम लिनुहुन्न।
न मैले त भुत्लाएको पनि छु, पिटेको पनि छु, सबै गरेको छ।
अर्को थपिहालेँ, चौकीमा पनि लगाएको छ मलाई, कालीमाटी महिला सेल।
गरेर अनि थाकेर अनि साइडमा बसेको क्या म।
त्यति बेला चाहिँ त्यसो भए के अरे, त्यसो भए अन्तिमसम्म पुगेर रहेछ होइन, अब डिभोर्सै गर्ने भन्ने कुरासम्म।
ए डिभोर्स चाहिँ म गर्दैन थिएँ, किनभने मेरो दुइटा बच्चा थियो कि अहिले पनि छ। बच्चाको कारणले पनि म डिभोर्स त कुनै हालतमा पनि दिन्न, कोही आउला भने नसोचे पनि हुन्छ। बकाइदा मेरो बिहा दर्ता गरेको छ।
अहिले त कडा छ नि होइन भाउजू,
म यहाँ ज्वरो समातेर बस्ने हो, कहाँ उ गर्ने हो र? पात पतिङ्गर भनेर झर्दै गर्छ होइन। जो मेन त ज्वरो हो नि त, म त ज्वरो पऱ्यो नि त
दसैँ लगाएर आज इन्टरभ्यू दिएछु यार। अर्जुन बर्बाद हुने भयो त अब।
कडै आयो त। अब चाहिँ अलिकति केही सुध्रेला नि जस्तो छ है अब चाहिँ मान्छे
होइन। म किनभने म मेरो ठाउँमा अडिग छु नि त, म लरङ लुरुङ गरेर दायाँ बायाँ नलाइने टाइपको छु नि त। अब किनभने दुइटा बच्चा छन्, दुइटा बच्चाको लागि पनि अब चाहे गर्लफ्रेन्ड पनि यो दुनियाँदारी चलिरहन्छ। फिल्म खेल्नको लागि नि कतिले युज गर्छन्, कति हुन्छ, अब त्यो भने भइरहन्छ। कस्तो भने अब केटीहरू पनि यस्तै हुन्छ, अब हिँड्यो भने न फिल्म खेल्न पाइन्छ कि भन्ने एउटा छुट्टै खालको स्वार्थ पनि हुन्छ होइन। नबुझायो भने फिल्म लाइन पनि धेरै बुझिसकेको हो,
भाउजूले होइन, फिल्म लाइनमा नभए पनि सबै बुझिसक्नु भएको छ।
त्यो बुझिसकेको छु। अनिखेर अब दुई त्यत्रा छोरछोरी बुढी देखेर आयो भने त के कहाँ आउने, घरमा त मै छु होइन। अब आएर कहाँ बस्ने, बारीको बाटा बस्यो भने म लहटिहाल्छु, बस्ने ठाउँ छैन, कहाँ बस्ने।
तर भाउजू कडा हुनु,
मलाई लट्नु पनि पर्दैन, दुइटा बच्चाले त मभन्दा ठुल्ठुला भएपछि तिनीहरूले लड्छन्, अब त कामै छैन।
एक्सनमा चाहिँ भाउजूलाई ल्याउनु पर्छ जस्तो लागिरहेको छ मलाई त। भाउजू के छ विचार एक्सनमा?
त्यही
अब तपाईँ यति राम्री पनि हुनुहुन्छ होइन, तपाईँको बोली अनि स्वभाव हेर्दाखेरि त तपाईँले 10-12 जना त यत्तिकै ढालिदिनुहुन्छ जस्तो लाग्छ त।
थानकोटको डन हो केटीहरूको। सोध्दा यहाँ यत्रो पार्टी चलिरहेको छ नि, आइमे पार्टीहरू जसलाई सोद्धा नि हुन्छ होइन, यो भने चाहिँ थर्का मान्नु सबैजना हो।
छैन, खर्कमान त होइन,
साँच्चै नै ढाँट्यो
त्यस्तो त होइन। तैपनि अब जायज कुरामा त
पार्टी चाहिँ भन्दिनँ होइन, यो नेता पनि हो। पार्टी चाहिँ म भन्दिनँ, कसैको पब्लिसिटी गर्नु छैन। यो एउटा एकदम नेपालको मेन पार्टीको एकदम यो युवा सङ्घ भनेर टाइपको, यो युथ फोर्स भनेर टाइपको होइन, के अरे अध्यक्ष हुनलाई मान्छे हो। त पार्टी चाहिँ भन्दिनँ म।
हुनलाई होइन, म के अरे उपाध्यक्ष हो, उपाध्यक्ष।
ल
ए भनेपछि त राज
पार्टीको प्रचार नगर,
पार्टीको चाहिँ म नाम लिन्न, अनि पार्टीको चाहिँ नाम लिन्न,
मैले अहिले भनेको थिएँ पार्टीको नाम नलिए भनेर, किनभने मेरो एन्टी पार्टी हो क्या।
बर्बाद परेछ त घरमा, त्यसो त्यो कुराले कतिको डिस्कस गर्छ त?
पर्दैन पर्दैन। पार्टीगत हिसाबले त कहिले पनि डिस्कसै पर्दैन, पर्दैन।
अब के अरे भाउजू, तर एउटा श्रीमान भएपछि बाहिर जस्तो सुकै भए पनि घरमा साथ सपोर्ट हुन्छ नि चाहिने कुरामा होइन, अनि त्यो कुरामा चाहिँ कतिको साथ सपोर्ट पाउनु?
होइन, फुल सपोर्ट छ उहाँले। घरमा चाहिँ कुनै चिजको पनि कमी बनाएर राख्नु भएको छैन, सबै चिज आवश्यक पर्ने चिजहरू सब छ। घरमा जति समय दिनुपर्ने हो त्यो पनि दिनुभएको छ, सबै चिज छ। त्यो एउटा गर्लफ्रेन्डको चाहिँ अब न रमाइलो लाएर हो न मान्छेलाई रमाइलो बनाउनलाई हो है, अलिक धेरै नै हल्ला भएको हो, त्यो चाहिने भन्दा बढी नै भएको हो। तर अरू त सब त्यस्तो केही पनि छैन।
तर हामीलाई पनि त्यस्तै लागिरहेछ अहिले त, हुने भन्दा पनि बढी नै दाइले चर्चा गरिदिनु भएको हो कि जस्तो लाग्छ। तर
मान्छे सुन्न त्यही खोजिरहन्छ नि त, अनि मान्छेले जे सुन्नु खोज्छ त्यही भनिरहेको हो क्या,
मैले भन्ने हो त, तिमीहरूले सोध्छौ भने त्यहाँबाट अनि होइन।
त्यही हो, त्यो भएको हो धेरै चाहिँ
भनेपछि साथ सपोर्ट माया त आफ्नो भइ नै हाल्छ होइन।
आफ्नो ठाउँमा छ।
अब छोराछोरी पनि ठुला भइसके होइन, अब चाहिँ के अरे, अब चाहिँ केही पर्यो भने पनि बाले केही गर्नुभयो भने पनि आमा भन्दा नि अगाडि छोराछोरी आउँछ।
छोराछोरी छैन, छोराछोरी ठुल्ठुलो भइसक्यो नि त, त्यो भएर पनि
त्यस्तो चाहिँ परेको छ कि छैन छोराछोरी र बाको बिच झगडा होइन?
छैन छैन छैन, अहिलेसम्म छैन, अहिलेसम्म परेको छैन त्यस्तो चाहिँ छैन छैन।
म ढुक्क छु, छोराछोरी मेरो सपोर्टमा छन्।
गल्ती नगरुन्जेल छैन होइन, गल्ती गरिसकेपछि पार्टी बदलिन्छ फेरि।
अब अस्ति भर्खर हामीले दाइको के अरे काम हेऱ्यौँ जस्तो बद्रीबहादुरमा होइन, दाइको कामलाई लिएर चाहिँ चर्चा चाहिँ राम्रो हुन्छ क्या, तर पछिल्लो समय चाहिँ अब दाइ अलिकति के अरे आफै अलिकति बाहिर जान खोज्नु भएको हो कि होइन, नत्र काम गर्ने हो भने जयकिशन एक्सनमा त नम्बर 1 बन्थ्यो भनेर सबैले भन्नुहुन्छ के। भाउजू हजुरलाई चाहिँ के लाग्छ?
ट्यालेन्ट हुँदा हुँदैन नि, कस्तो हो नि अब यो फिल्म भने एकजनाले मात्र गरेर हुने कुरा होइन, पुरा युनिटको हात हुन्छ नि त त्यसमा, डाइरेक्टरदेखि लिएर प्रड्युसरदेखि लिएर अनि सबै स्पोर्ट बोय सबको हात हुन्छ, एकजना कलाकारको मात्रै हात हुँदैन। त्यो फिल्म फ्लप हुने या हिट हुनेमा त सबै पुरै युनिटकै हात हुन्छ नि।
फिल्म फ्लप हुने हिट हुने भन्दा नि दाईको एक्टिङको मात्रै के, एक्टिङको मात्रै।
एक्टिङ उहाँको राम्रो छ, उहाँ एक्टिङलाई चाहिँ म मान्छु होइन।
त्यही त।
अब मैले आफ्नै मान्छेको प्रशंसा गरे जस्तो हुन्छ, तर निष्पक्ष हिसाबले हेर्ने हो भने एक्टिङहरू राम्रो छ, एक्टिङ डान्सहरू चाहिँ राम्रो छ उहाँको।
बद्रीबहादुर अस्ति उनीहरू सबै गरेर हेरेको थियो होइन, एकदमै मन पऱ्यो अरे होइन।
हेरेको हामीलाई त मन पऱ्यो अब।
होइन त्यो अहिले मिडियामा चाहिँ होइन बद्रीबहादुर मात्रै नेपालको फिल्म जस्तो भइरहेको छ कि। यो फिल्म बद्रीबहादुर चल्दा मान्छे नआउँदाखेरि होइन सबै बद्रीबहादुरकै रिभ्यू गर्न भनेर 7वटा च्यानल खोलेछन्, याद गरे होला आइसारले नि होइन।
ए हजुर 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 हजुर
श्री बद्रीबहादुरको रिभ्यू नेगेटिभ रिभ्यू गर्न भनेर होइन एक महिना अगाडिदेखि च्यानल रेडी पारिराखेका रहेछन्। भनेपछि होइन बद्रीबहादुर कति ठुलो फिल्म भन्ने आफूलाई लाग्छ कि अहिले जयकिशन बस्नेत मात्र रहेछ कि कलाकार जस्तो नि लाग्छ कि। बद्रीबहादुर अहिले हामीले सोभित दाइले नि मानिसक्यो, मैले नि मानिसकेँ। अस्ति सजन श्रेष्ठको प्रोग्राममा गएर होइन हामीले भनि पनि सकेको हौँ मान्छे आएन होइन, तर यो वर्ष चलेको फिल्ममा बद्रीबहादुर मात्र फ्लप हो त।
हजुर
तर यस्तो हावा मचाइदियो होइन त्यो 7वटा च्यानल।
होइन
फेरि तिनीहरूको मैले सबै त्यो डिटेल हेरेँ होइन, 10 भ्यू 12 भ्यू 13 भ्यू यस्तो रहेछ क्या अरू भिडियोहरूमा। एक महिना अगाडि खोल्या रहेछ। अनि बद्रीबहादुरकै रिभ्यू गरेमा चाहिँ हजारौँ भ्युज लाखौँ भ्युज के। अनि मान्छेहरूले चाहिँ हेर्दैन अरे बद्रीबहादुर नराम्रो नराम्रो भन्यो, तर होइन बद्रीबहादुरको निर्माताले कुनै दिन युट्युबमा नि हाल्लान्। अनि युट्युबमा आएपछि यो रिभ्यूवालाहरू कहाँ जाने होला, कहाँ फुत्किने होला, त्यो म सोचिरहेको छु क्या।
हजुर।
अनि बद्रीबहादुर यिनीहरूले नि हेऱ्यो एकदम राम्रो लाग्यो अरे।
त्यही त बद्रीबहादुर सही हेर्नुभयो होइन, अलि अगाडि नै अलिक पुरानो फिल्म भयो, हामीले पनि मान्यौँ होइन, अलिक पुरानो भयो, पछि के अरे अगाडि नै रिलिज गर्न पाएको भए सायद राम्रै हुन्थ्यो होला भन्ने आशा गऱ्यौँ। मैले भाउजूलाई नै उ गर्दै थिएँ कि उहाँको कामको कुरा गर्दै हुनुहुन्थ्यो होइन, कामको तारिफ गर्दै हुनुहुन्थ्यो, सो म उहाँलाई नै उ गर्न चाहिरहेको थिएँ कि काम चाहिँ उहाँको राम्रो छ होइन, हजुरले नै मान्नुहुन्छ।
हजुर, काम राम्रो छ, एक्टिङ राम्रो छ,
तर उहाँले होइन यस्तो विवादित चर्चाको कुराहरू त्यो के अरे भाइरल कुराहरू मात्रै नगरिकन काममा ध्यान दिनुहुने हो भने त राम्रो हुन्थ्यो होला नि होइन भाउजू?
बाहिर बोल्ने कुरा
त्यो भयो भने फेरि युट्युब चल्दैन नि त। त्यो हो नि त, धेरैजनाले रोजगारी पाइरहनु भएको छ, त्यो पनि एउटा प्लस पोइन्ट हो होइन। अब उहाँले कहिले पब्लिसिटीको लागि, कहिले युट्युबको लागि, कहिले चाहिँ अब आफ्नै उसको लागि पनि होला, जे पाए त्यही बोल्दै हिँडेको पनि धेरै थरी कुराहरू हुन्छ नि त, धेरै थरी कुरा हुन्छ नि त।
भनेपछि अलिअलि सपोर्ट छ, माया साथ सपोर्ट त देखिहाल्यो होइन। कहिल्यै रुनु भएको छ जय दाईले गर्दाखेरि जिन्दगीमा?
धेरैचोटि रुवाएको छु। तर अब कस्तो हो भने उहाँकै कारणले मात्र हुँदैन, व्यवहारिक कुराहरू कति कुराहरू नमिलेर पनि हुन्छ, कति कुरा इमोसनल पनि भइन्छ धेरै कुरामा, त्यस्तो कारणहरूले चाहिँ हो। त्यस्तो त्यो रुवाउने ओर्ने भन्नेहरू चाहिँ होइन, व्यवहारिक कुराहरू नमिल्दाखेरि चाहिँ हुन्छ।
कुराले चाहिँ बढी हर्ट गर्दो रहेछ। के अरे जय दाईको के के कुराहरू छन् जुनले चाहिँ तपाईँलाई एकदम धेरै हर्ट गर्छ, चित्त दुखाउँछ अनि रुनु भएको?
त्यस्तो त खासै छैन, तर यस्तै हो। अब यो कहिले गर्लफ्रेन्डको कुराहरू पहिला पहिला चाहिँ हुन्थ्यो, अब यस्तो कुरालाई त अहिले मैले सिरियसली सोच्दिनँ।
गर्लफ्रेन्डको कुराले त एउटा श्रीमती भएको हिसाबले गर्लफ्रेन्ड अनि बाहिर यस्तो केटीहरूको चर्चा आएपछि अभियसली अलिकति नराम्रो त लागि नै हाल्छ त्यति बेला चाहिँ।
एक टाइम थियो त्यो चाहिँ कस्तो भने म आफैमा पनि अलिक बचपना भएर पनि होला सायद, म फिल्म स्टाइलको लभ सोच्थेँ के, तर त्यो रियलमा हुँदैन रहेछ। त्यो कुराले मलाई पनि हर्ट भएको थियो। अनि फेरि कस्तो भने अब उमेर अलिकति हुँदै गइसकेपछि बुझिँदो रहेछ नि त वास्तविकता के हो, अनि फिल्मी भने के हो, कति अन्तर हुन्छ र व्यवहारिक कुराहरूमा कति कुरा फरक हुन्छ भन्ने कुरा बुझ्दै गइसकेपछि चाहिँ यस्तो कुराहरूले खासै असर पार्दैन रहेछ।
जय दाईले खुसी बनाएर होइन गिफ्टहरू ल्याएर माहौलै बेग्लै बनाएको दिन चाहिँ
खुसी होइन होइन, त्यस्तो होइन,
सोच्नै पर्ने बाध्यता बनाउनु भएर रहेछ त दाइ
मैले कति गिफ्ट दिन्छु सोध न,
गिफ्ट त उहाँको हुन्छ, उहाँको गिफ्टहरू त त्यस्तो आइ नै रहन्छ। उहाँको एक्कासी हुन्छ प्रोग्रामहरू, अब कहिलेकाहीँ चाहिँ कस्तो भने घरमा बसेर मलाई एक्कासी आएर जाउँ घुम्न भन्नुहुन्छ, त्यो बेला पनि अब खुसी नै हुन्छ। खुसी हुने त धेरै कारणहरू हुन्छ हुनु चाहिँ, त्यो उहाँको चाहिँ एक्कासी हुन्छ।
गिफ्ट्सहरू।
गिफ्टहरू त धेरै जसो हुन्छ उहाँको तर्फबाट। उहाँ म्याक्सिमम् हाम्रो बस्नेत परिवारमा सबभन्दा धेरै गिफ्टहरू फ्यामिलीलाई दिने नै उहाँ हुनुहुन्छ।
अघि सलोनजीलाई पनि दिएको हामीले, सलोन दाईलाई नि गिफ्ट दिएको देखियो होइन। कति
क्रमशः हो त। मैले त्यहाँ भनिसकेँ सलोनलाई पनि करिश्मालाई पनि।
उहाँको गिफ्टमा
आज अलिकति टाइम पनि थिएन, अलि म ढिला पनि आइपुगेको थिएँ नि त। अनि त्यसपछि यो क्रमशः हो है भनेर भनेको छु कि, किनभने मेरो पनि त नाति आउँदैछ नि त, नाति अथवा नातिनी।
बस्नेत परिवारमा चाहिँ धेरै गिफ्ट दिने चाहिँ उहाँ हो, फेरि उहाँ हो।
फेरि म गिफ्ट पनि महँगो महँगो दिन्छु, सोधै हुन्छ। मैले अस्ति
हाई बजेटको हुन्छ उहाँको गिफ्टहरू चाहिँ।
गिफ्ट चाहियो भने मैले 3 लाखको सुन दिएको, सोध त 3 लाखको सुन दिएको किन?
दाई मान्छे नै हाई स्ट्यान्डर्ड
सुन त योभन्दा अगाडि इन्टरभ्यूमा नि भनिसक्नु भयो।
मैले अल्टिमेट भने होइन, मैले मजाको टिभीमा भने होइन,
पछाडि खुल्छ।
सुन अहिले सुनको भाउ हाई छ होइन, त्यही
छ छ छ, त्यो चाहिँ छ, त्यो चाहिँ छ छ
त्यो चाहिँ छ होइन भाउजू, तर दिनुहुन्छ बिचरा।
छ।
के अरे दाइ र राजेन्द्र खड्की दाईको लफडा परेको थियो नि, त्यो बेला चाहिँ के भएको थियो भाउजू, कतिको दुःख लागेको थियो, के त्यो काण्ड थियो नि एकचोटि व्यापक?
त्यो बेला चाहिँ दुःख लाग्दैन थियो। त्यस्तो काण्डहरू चाहिँ मेरो लागि नर्मल हो क्या, फेरि
26 चोटि त जेलै पऱ्यो यिनीहरूले देखाएको छ। अनि
नर्मल हो कि त्यो काण्ड आएन भने के भएको छ मेरो बुढोलाई अचेल भन्नेतिर आउँछ बरु होइन। त्यो काण्ड आयो भने मेरो लागि चाहिँ नर्मल हुन्छ क्या फेरि।
यिनीहरूलाई बानी परिसक्यो क्या। पहिला अब म 26 चोटि जेल परेँ, अनि यिनीहरूको काम त्यही, मलाई खाना ल्याउने खाजा ल्याउने कामै त्यही थियो।
मलाई पहिला पहिला त बुढो एक दिन हरायो भने कतातिर चौकीतिर पो लग्यो क्या भनेर सोच्नु पर्थ्यो क्या मैले त। अब घर आयो भने त ठिकै छ है, फेरि उहाँको आउनु टाइम भने 9-10 बजीसम्म, त्यसपछि चाहिँ आउनुहुन्न भने पक्का हुन्छ।
घरमा भन्दा नि बढी काठमाडौँतिरै बिताउनुहुन्छ अरे भन्ने कुरा सुनिरहेको थिएँ।
होइन, उहाँ त जहाँ गयो त्यहीँ डेरा बसालिदिने हो कि। तपाईँ यहाँ लगेर कहीँ एक दिन राखिदिनु भयो भने 2 दिन त्यहीँ बसिदिनुहुन्छ उहाँ त, त्यस्तो हो क्या बानी। उहाँले लडाइदिनु उहीँ बसिदिनुहुन्छ, जहाँ पनि बसिदिनुहुन्छ क्या, त्यस्तो बानी छ।
घरमा बस्यो भने फेरि घरको घरमै हो फेरि,
घरको घरै हो फेरि, घरमा फेरि एक हप्ता 15 दिनसम्म भित्रको भित्रै बस्नु पनि सक्ने एउटै ठाउँमा बसिरहनु सक्ने के, हामी चाहिँ सक्दैन नि त।
म आफ्नै रुमबाट पनि निस्किन्न।
अब हिँड्ने हिँड्ने ओर्ने चाहिँ उहाँ चाहिँ एउटै ठाउँमा बसिरहनु सक्नुहुन्छ क्या।
ओके, अब तपाईँहरूसँग कुराकानी त रमाइलो भइरहन्छ, तर आज माहौल बेग्लै छ होइन, तपाईँहरूको पनि आफ्नो माहौलमा भिज्नु छ र मोबाइल टिभीको भिडियो बनाउनु छुटिसक्यो, यता भाउजूको नि भ्लग छुटिसक्यो, त्यही भएर म धेरै छुटाउन चाहन्न। Thank you so much. अनि त्यसपछि के अरे यो के अरे रमाइलोको लागि र भाउजू शुभकामना, एक्सन फिल्म धेरै छिटै देख्न पाइयोस्।
फिल्मको त त्यस्तो केही सोच छैन, तैपनि धन्यवाद।
होइन रिलमा नभए नि रियल एक्सन।
अहिले तिमीले भन्यो नि त के अरे यो सामाजिक सञ्जालमा बोल्दा कस्तो लाग्छ भनेर सोध्यो नि, मलाई यिनीहरूले भन्छ घरको मान्छेले अब फिल्म नबनाए हुन्छ बरु यही ठिक छ भन्छ कि, किनभने यहाँबाट पैसा आउँछ होइन। फिल्म बनायो भने नेपालमा फिल्मबाट पैसा आउनु भनेको आकाशको फल आँखा तरी मल बनाएको जस्तो होइन। वर्षमा 100वटा फिल्म रिलिज भयो भने 5वटा चल्छ, 95वटा त फ्लपै हो। अनि फेरि म यति ठुलो भइसकेको छु होइन, मैले खेलेको फिल्म फ्लप भइदियो भने यत्रो चर्चा आउँदो रहेछ। नयाँ नयाँ च्यानल खोल्ने, एउटा नयाँ कुरो भनिदिइहाल्छु होइन, मैले त्यो कमेन्टहरू सब हाम्रो त एउटा रिसर्च टिम नै बनाएको थिएँ कि मैले। मलाई प्रायः जसो सामाजिक सञ्जालको कमेन्ट कसले पठायो नि थाहा हुन्छ क्या। बुझ्दै जाँदा त एउटा सिँगै पार्टी त लगाएर रहेछ, एउटा भेडा खड्के भन्दा ठुलो बद्रीबहादुर फ्लप भयो।
उहाँहरूको कस्तो फ्लिप नचले नि इन्टरभ्यू चाहिँ चल्यो क्या फेरि।
ऊ सजन श्रेष्ठको इन्टरभ्यू लाखौँ लाख, भिटी कान्छाको लाखौँ लाख होइन।
इन्टरभ्यू चाहिँ त्यति आउँछ टिकटकमा हेर्दा हेर्दा मलाई लाज लागेर है, के चाहिँ हेर्ने होला के बोले होला, कहिलेकाहीँ मेरो बुढोले जस्तो पनि लाग्छ। त्यो इन्टरभ्यू हिट भइदियो, फिल्ममा चाहिँ फिल्म चाहिँ गइदियो कि।
ए बद्रीबहादुरमा कस्तो लाग्यो नि मलाई होइन, अहिलेको 6जना स्टार छ नि, अनमोल केसी, प्रदीप खड्का, पल शाह, दयाहाङ राई, विपिन कार्की अनि सौगात मल्ल छ नि, छ नैजना हिरो बद्रीबहादुरमा खेले। हिरोइनमा नि साम्राज्ञी, स्वस्तिमा, वर्षा जति पनि छ नि टप टपका हिरोइनहरू, उनीहरू पनि यही बद्रीबहादुरमा भएको। अनि यो फिल्म चाहिँ फ्लप भएको थियो क्या, त्यत्रो हुइम ल्याइदियो क्या।
नेपालको म्याक्सिमम् फिल्म फ्लपै भयो होइन, धेरै नेपाली फिल्म चाहिँ हिटभन्दा नि फ्लप भइरहेको
बद्रीबहादुर चलेन चलेन भन्छ होइन, चलेन त चलेन त होइन। हाम्रो मिडिया कोअर्डिनेटर कुमार आचार्य होइन, उसले त बद्रीबहादुरमा धेरै खट्यायो, हामी पनि धेरै खट्यायो होइन, पब्लिसिटी नै भयो। तर अब सिँगै पार्टी लगाएर चाहिँ एउटा भेडाको नाम पुतली भन्ने एउटा मान्छे छ क्या, काम चाहिँ बाइफाला नाम चाहिँ ज्वाला भन्ने टाइपको क्या। अनि उसले एउटा लिडिङ गराएर छ होइन, अनि 1000 रुपियाँमा 350वटा कमेन्ट किन्न पाउँदो रहेछ, थाहा छ छैन, नेगेटिभ होस् चाहे पोजिटिभ होस् होइन।
थाहा छैन।
फिल्मको जति पनि यो मिडिया कोअर्डिनेटर हुन्छ नि उहाँहरूलाई सोद्धा नि हुन्छ, फिल्मवालाले नि युज गर्दो रहेछ होइन।
कमेन्ट किन्न पाइँदो रहेछ।
अनि त्यो मलाई त्यो फोन आउँदाखेरि यिनीहरू सँगै थियो होइन, मेरो छोरो पनि सँगै थियो होइन, मैले ह्यान्डस्प्रीमा यिनीहरूलाई सुनाएको थिएँ, जय दाइ पत्ता लगायो भन्यो क्या, को भनेर तपाईँ अवश्य आइहाल्नु भन्यो, गएँ गएको त्यहाँ लिस्ट हेरेँ क्या को को रहेछ भनेर, जस्तै होइन एउटा सिँगै पार्टी, त्यो पार्टी म नाम लिन चाहन्न किनभने होइन, अब एउटा कलाकारलाई सिधाउन त्यस्तो यसरी होइन 1000को 350 कमेन्ट किन्दै हान्दो रहेछन्, आफ्नै झोले झाम्टे त भइ नै हाल्यो होइन। अनि फेरि यिनीहरूले ठिक पार्नै बेर लाउँदैन, त्यही भएर पार्टीको नाम नलिउँ। तर त्यो पार्टी होइन यस्तै भेडाको नाम पुतलीले गर्दा बिग्रिन्छ।
हजुर हजुर हजुर।
350 तिरेर होइन कसले हाल्यो भने नि मैले पत्ता लगाएँ, समाएर गाला फुट्ने गरी हानेपछि के भन्छ थाहा छ मलाई त होइन, भेडाको नाम पुतलीले लगाएको थियो अरे।
ए ओके दाइ,
अनि के अरे थाहा छ के भने अरे भने होइन, जयकिशन बस्नेतको जुनसुकै इन्टरभ्यू आओस्, जस्तै बद्रीबहादुरको गीत आओस् चाहे टेलर आओस् होइन, चाहे मेरो इन्टरभ्यू आओस् होइन, अनि फेरि सिस्टम के रहेछ भने होइन, अब 1000को 350 कमेन्ट किन्यो नि, अब मान्यो 10,000 भ्युज आयो त्यो इन्टरभ्यूमा, त्यही अनुसारको कमेन्ट, 1 लाख भ्युज गयो त्यही अनुसारको कमेन्ट, यसरी मिलाएर हान्दो रहेछ क्या। कुनै पनि फिल्मी मिडियाको अहिले कुमार आचार्य भए म उसलाई ल्याएर पनि भनाइदिन्थेँ होइन, उसलाई पनि थाहा छ होला अथवा होइन, जस्तै धेरैलाई थाहा रहेछ क्या यो कुरो। अनि कुमारको कुरा आयो नि, अब कुमार आचार्य अहिले मिडिया कोअर्डिनेटरमा फिल्म लाइनमा अहिले जस्तै फिल्ममा हिरोमा राजेश हमाल भनेको छ, मिडिया कोअर्डिनेटरमा कुमार आचार्य भएको छ।
पछिल्लो समय दयाहाङ राईको व्यस्तता जस्तै मिडिया कोअर्डिनेटर कुमार आचार्य।
अनि अरू मिडिया कोअर्डिनेटर रिसाउँदो रहेछन् होइन। एउटा मैले भने नि एउटा सिँगे पार्टी लायो, अनि त्यसपछि होइन त्यो हाम्रो बद्री बहादुरको कुमार आचार्य थियो, अनि कुमारले पब्लिसिटी लिने पक भनेर होइन, अनि अरू मिडिया कोअर्डिनेटरहरू पनि होइन कमेन्ट हान्न लाउँदो रहेछ। तिनीहरूको सबैको होइन 50वटा 60वटा के भन्छ फेक एकाउन्ट हुँदो रहेछ। मेरा साथीहरूले के भने होइन, जय किसान त ठुलो भइसक्छ भने, किनभने होइन यतिको कमेन्ट त होइन फिल्म नचल्दा पनि यति धेरै कमेन्ट त अहिलेसम्म हामीले देखाएको थिएनौँ अरे के। त्यो भने मतलब त होइन बद्री बहादुर नेपालकै सबभन्दा जय किसान बस्ने नेपालकै सबभन्दा ठुलो हिरो भने जस्तो भइदियो कि।
होइन जय दाईको होइन, जय दाई अलवेज हिरो नै हो होइन। अनि त्यसपछि
अनि यसमा कारण रहेछ क्या। अब अन्तिममा एउटा के भनिदिन्छु भने होइन, जस्तै सामाजिक सञ्जालमा बोल्ने कुरा छ नि त, बोल्ने बेलामा जस्तै होइन कसैको पक्ष लिँदाखेरि विपक्ष त मसँग रिसाउने नै भयो क्या होइन।
हो त्यो त हो दाइ,
जस्तै पल्साको सपोर्टमा बोली, पल्साको दुश्मनहरू त मलाई कमेन्ट हान्छन् नै। सन्दीप लामिछानेको पक्षमा बोली, उनीहरूको दुश्मनले मलाई कमेन्ट हान्छन् नै। माइती नेपाल घेर्न गएँ, माइती नेपालका सपोर्टरहरू उनीहरूले मलाई हान्छन् नै। कैयौँ भ्रष्टाचारी नेताहरूको पोल खोल्छु, तिनीहरूको सबै झोले झाम्टेहरू खनिन्छन् नै। म त अहिले त होइन खुसी लाग्छ के, ए म केही भएछु भनेर लाग्छ क्या, त्यस्तै हो।
Okay, thank you so much दुवैजनालाई, thank you.
धन्यवाद धन्यवाद।
हवस्, धन्यवाद, नमस्ते। मजाको टिभी हेर्दै गर्नुहोला। मजाको टिभीको जति पनि सब्सक्राइबर हुनुहुन्छ मेरो मोबाइल टिभीमा आउनुहोला, सब्सक्राइब गर्नुहोला।
मोबाइल टिभीमा गइदिनु होला।
धन्यवाद।